त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। भन्सारबाट बाहिरिसकेपछि प्रहरीको टोलीले सुन बरामद गरेको हो। सुनसहित इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम पक्राउ परेका छन्। शङ्कास्पद लागेपछि चेक जाँच गर्ने क्रममा भन्सार एरिया कटेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले शङ्कास्पद थप 2 सुडानी नागरिकलाई पनि नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। विगतमा युएई हुँदै नेपाल मार्फत भारतमा तस्करी हुने सुनमा पनि सुडानी नागरिकको संलग्नता देखिँदै आएको छ। फ्लाइ दुबईको FZ 573 विमान मार्फत नै अवतरण गरेका इजिप्टका नागरिकसँग सुन बरामद भएको हो। उनले सुनलाई अर्धठोस बनाएर ल्याएका थिए। दिन अघि बरामद भएको ज्याकेटमा राखेर ल्याएको सुन जस्तै गरेर उनले पनि सुन ल्याएको प्रहरीले बताएको छ।
हातले निकाल्न त्यो।
मलाई भन्नु
आफै निकाल, हातले निकाल, पहिला ज्याकेट होइन त्यो सामान निकाल्नु।
तपाईँ फेरि पछाडि गराउनु त, फेरि पछाडि गराउनु।
बिहीबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित दुई व्यक्ति पक्राउ परेसँगै केही समय यता सेलाएको सुन तस्करीको विषय फेरि चर्चामा आएको छ। यो चर्चाको कारण के हो भने त्यस लगत्तै शुक्रबार बिहान काठमाडौँकै नागढुंगाबाट थप 2 किलो सुनसहित 3 व्यक्ति पक्राउ परे। मंगलबार मात्रै प्रहरीले काठमाडौँको न्युरोडबाट करिब 8 किलो तस्करीको सुनसहित एक व्यापारीलाई पक्राउ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालय र विमानस्थल भन्सार कार्यालयको संयुक्त टोलीले बिहीबार राति बरामद गरेको सुन फ्लाइ दुबईको उडान FZ 573बाट भित्रिएको थियो। गोर्खाका चन्द्र घलेले त्यो सुन बोकेर आएका थिए। पहिले सुन आउँदैछ भन्ने सूचना पाएको विमानस्थल प्रहरी र भन्सारको टोली बिहीबार बिहानदेखि नै निगरानीमा खटिएको थियो। बिहीबार राति काठमाडौँ ओर्लिएका घले दुई दुई किलोका सुनका 7वटा बिस्कुटसहित पक्राउ परे। मध्यराति करिब 12 बजे विमानस्थलमा उत्रिएका घलेले शरीरमै प्लेट बनाएर राखेर सुन ल्याएका थिए। भन्सारमा सुन आउँदैछ भन्ने सूचना पाएको प्रहरी र भन्सार कार्यालय प्रमुख सहितको टोली गएर घलेलाई पक्राउ गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनी सुन बोक्ने जिम्मेवारीमा रहेको र सुनको मालिक मिन घले हुन् भन्ने सूचना पाएपछि राति नै मिनलाई पनि धुम्बाराहीबाट प्रहरीले पक्राउ गर्न सफल भएको हो। विमानस्थल भन्सार कार्यालयले पक्राउ परेका व्यक्तिले सुन कसरी ल्याएका थिए भन्ने भिडियो नै सार्वजनिक गरेको छ।
अगाडि हुनु त होइन, त्यो खोलेर यता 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 उता उता सर्केर यता यता
भिडियोमा घलेले सुन कपडामा बेरेर छातीको दायाँ बायाँ राखेर थप सुन जुत्ताभित्र समेत लुकाएर ल्याएको देखिन्छ। सुन आउँदैछ भन्ने सूचना पाएपछि निगरानी गरिरहेका थियौँ। सुरुमा 10 किलो सुन आउन लागेको सूचना थियो। त्यही सूचना पछ्याउँदा 14 किलो सुन बरामद गर्न सफल भएका हौँ, अधिकारीहरूले भनेका छन्। यसको केही घण्टापछि प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2 किलो तस्करीको सुनसहित 3 जनालाई काठमाडौँको नागढुंगाबाट पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 01 028 च 2697 नम्बरको स्कर्पियो जीपमा सुन फेला परेको हो। पक्राउ पर्नेमा गोसाईकुण्डका ग्याल्छिङ तामाङ, सोही ठाउँका बिरु तामाङ र सुनिल भुजेल छन्। मंगलबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले न्युरोडबाट करिब 8 किलो सुनसहित एक व्यापारीलाई पक्राउ गरेको थियो। हुन्डी कारोबारमा समेत संलग्न रहेका उनी विरुद्ध प्रहरीले सोही कसुरमा अदालतबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान गरिरहेको छ। ती व्यापारीले चोरी तस्करीको सुन खरिद गरेर बिक्री वितरण गर्दै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ट्याक्सीमा राखेर बाहिरिँदै गरेको हङकङबाट ल्याइएको करिब 61 किलो सुन बरामद भएपछि पछिल्लो समयको ठूलो सुन तस्करी बाहिर आएको थिएन। भन्सार जाँचपास भएर बाहिरिसकेको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको सिनामङ्गल क्षेत्रबाट 61 किलो सुन बरामद गरेको थियो।
त्यसअघि 2079 पुसमा इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर ल्याइएको अवस्थामा 9 किलो सुन बरामद भएको थियो, तर पछि त्यो सुन विमानस्थल भन्सारबाटै गायब पारिएको थियो। यी दुई घटनाको अनुसन्धानका क्रममा सत्ता गठबन्धनका केही नेताको पनि नाम जोडिएपछि यसले ठुलै चर्चा बटुल्यो। कतिसम्म भने सुन तस्करी छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले निरन्तर संसद अवरोध गर्यो। पछि राजनैतिक तहमा एक महिनामा उच्च स्तरीय समिति बनाउने सहमति भएपछि एमाले संसद अवरोध फिर्ता लियो। त्यही सहमति अनुसार नेपालमा यसअघि भएका सुन तस्करीका घटनाहरूको छानबिनका लागि भन्दै सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली आचार्यको नेतृत्वमा छानबिन समिति बनाएको छ। समितिले सुन तस्करी प्रकरणमा पक्राउ परेपछि पूर्वपक्षका लागि थुनामा रहेकाहरूलाई कारागारबाट झिकाएर बयान लिइरहेको छ। भेप प्रकरणमा प्रहरीले पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुललाई समेत पक्राउ गरेको थियो, जो अहिले पूर्वपक्षका लागि कारागारमा छन्। त्यस यता सुन तस्करीका घटना सुनिन छाडेका थिए। सुन तस्करीको जालो खोतल्न बनाइएको उच्च स्तरीय समितिले काम गरिरहेकै बेला फेरि श्रृङ्खलाबद्ध रूपमा तस्करीको सुन बरामद हुन थाल्नु संयोग मात्रै हो त? प्रहरीको सक्रियताका कारण पछिल्लो समय सुन बरामद भइरहेको छ। अहिले नै तस्करी बढ्यो भन्ने चाहिँ होइन, नेपालमा दैनिक रूपमा नै तस्करीको सुन भित्रिरहेको छ, प्रहरी प्रधान कार्यालयका एक वरिष्ठ अधिकृतले भने। सुन आउने क्रम निरन्तर चलिरहेको छ, त्यसको जालो माथिसम्म छ। हामीले सूचना पाएर निगरानी गरेकोले मात्रै केही परिणाममा बरामद गर्न सकेका हौँ। अहिले नेपालमा भइरहेको सुन तस्करी रोकिने अवस्था नरहेको जानकारहरू बताउँछन्। नेपाल र भारतमा दैनिक सुनको माग जति छ त्यस अनुसार आपूर्ति नहुँदा तस्करीकै बाटोबाट सुन भित्रिने गरेको छ। यो क्रम पूर्ण रूपमा रोकिने अवस्था नै छैन, उनीहरूको भनाइ छ। यसमा सरकारले नियन्त्रण गर्न सक्छ, तर रोक्नै सक्ने अवस्था भने देखिँदैन। अहिले बरामद भइरहेको सुन राज्य संयन्त्रहरूको सक्रियताको परिणाम मात्र भएको जानकारहरूको दावी छ। बजारमा सुनको माग र आपूर्ति बीच जुन असन्तुलन छ, त्यही कारण सुन तस्करी भइरहेको र तस्करी रोकिहाल्ने सम्भावना पनि नरहेको उनीहरूको ठम्याइ छ। त्यसो त नेपालमा सुन उडेर, गुडेर र हिँडेर आइरहेको छ। गुडेर रसुवाबाट, उडेर दुबई हङकङबाट र हिँडेर सिन्धुपाल्चोकबाट सुन भित्रिरहेको छ। बिहीबार राति विमानस्थलबाट बरामद भएको सुन ल्याउने व्यक्ति सजिलै सुन बोकेर आएका थिए। 14 किलो सुन आफैले बोकेर शरीरमा लुकाएर ल्याउनाले सुरक्षा व्यवस्थालाई चुनौती दिएरै त्यसलाई बाहिर लैजान सकिन्छ भन्ने दुस्साहस देखिएको विमानस्थलमा कार्यरत एक प्रहरी अधिकृत बताउँछन्। शरीरमा राखेरै त्यत्रो सुन ल्याउने हिम्मत गर्नुले यसमा केही न केही सेटिङ छ भन्ने प्रष्ट देखिन्छ। तिमी सुरक्षित छौ, ढुक्कले ल्याऊ भन्ने सन्देश हुन सक्छ, नत्र यसरी ल्याउन कसरी सम्भव भयो? बरामद सुनसँगै पक्राउ परेका व्यक्ति सुन बोक्ने भरियाका रूपमा मात्र प्रयोग भएको प्रहरीको आकलन छ। उनको ट्राभल हिस्ट्री पनि त्यस्तै देखिन्छ। पटक पटक दुबई आवत जावत गरेका देखिने उनी पछिल्लो पल्ट सोमबार मङ्सिर 18 गते मात्र दुबई गएका थिए। उनी विमानस्थलमा ओर्लना साथ पक्राउ नपरेको भए सुन नै बरामद नहुने स्थिति रहेको प्रमुख भन्सार प्रशासक पाण्डे बताउँछन्। आगमन कक्षको डस्टबिनमा सुन बोकेको ज्याकेट फाल्ने, पछि फोहोर उठाउने व्यक्तिबाट त्यो सुन लिने योजना रहेछ। पहिले हामीले पक्राउ गरेकाले त्यो योजना सफल भएन, भन्सारका अर्का एक अधिकृतले भने। यसअघि पनि उनले यसै गरी सुन ल्याएर विमानस्थलबाट बाहिर पुर्याएको देखिएको छ। विमानस्थलबाट विभिन्न मितिमा तस्करी भएका सुन प्रकरणको अनुसन्धानले सुन व्यापारी भारतीय, भरिया चाहिँ नेपाली हुने गरेको देखिएको छ। विमानस्थल भन्सार कार्यालयले बिहीबार राति बरामद गरेको 14 किलो सुन तस्करीबारे छानबिन गर्न प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ। समितिलाई 5 दिनको कार्यादेश दिइएको छ। 4 दिन बीचमा अन्तर्राष्ट्रिय विमानस्थल सहित काठमाडौँका 3 ठाउँबाट बरामद 25 किलो तस्करीको सुनले तस्करहरू सक्रिय बनेको देखाउँछ।
प्रहरी भन्छ यसमा नेपाली भरियालाई प्रयोग गरेका भारतीय व्यापारी छन्। सुन तस्करीको जालो तोड्ने प्रयत्न गर्दै गर्दा किन धमाधम बरामद हुन थाल्यो सुन? यो भने गम्भीर प्रश्न भएको छ।